चिन्तन गर्नको लागि जिज्ञासु बनेर, मुमुक्षु बनेर अग्रपंक्तिमा हामी रहेका छौँ। भगवानको कृपा, स्वर्गीय पितृहरूको आशीर्वाद प्राप्त गरेर आज हामीले यो दिव्य पवित्रतम ग्रन्थलाई चिन्तन गर्न हामीले प्राप्त गरेका छौँ। हाम्रो अहोभाग्य हामीले मान्नुपर्छ। त्यति सजिलै भागवत श्रवण गर्ने अधिकारी बन्न सकिँदैन, भागवत श्रवण गर्न पाइँदैन। जन्म जन्मान्तरको सञ्चित पुण्य भयो भने मात्रै भागवतमा मन जान्छ अरे के हेर्नु, नभए त्यसै भागवत लगाउने मन कहाँ आउँछ र हेर्नु, त्यसै आउँदैन मन। किनकि त्यो मनलाई भागवतीय दिव्य गङ्गामा डुबुल्की मार्नको लागि जन्म जन्मान्तरको सञ्चित पुण्य हुनुपर्छ। त्यो सञ्चित पुण्यको प्रभावले मात्रै हामीले भागवतको दर्शन गर्न पाउँछौँ, भागवतीय दिव्य गङ्गा सागरमा स्नान गर्न पाउँछौँ। नैमिषारण्य नाम गरेको परम पावन भूमिमा सुत नाम गरेका पौराणिक गुरुले शौनकादि 88,000 ऋषिहरूलाई अग्रपंक्तिमा राख्दै केवल हजुर हाम्रो लागि आत्मकल्याणको मार्गको बारेमा चर्चा गर्नुहुन्छ। उनीहरूलाई स्वार्थ थिएन, ऋषि महर्षिहरूलाई कुनै प्रकारको स्वार्थ छैन। हेर्नु, उनीहरूलाई केवल एउटा स्वार्थ के लुकेको छ भने जगतमा रहेका प्राणीले दुःख नपाउन्, कष्ट नपाउन्, रोग नलागोस्, आत्मकल्याण हुने लक्ष्य के छ त्यसैलाई पछ्याउँदै सुतनाम गरेका पौराणिक गुरुलाई प्रश्न गरे। अनेकौं प्रकारका प्रश्नहरू अगाडि तेर्स्याउनुहुन्छ। कसको लागि? हजुर हाम्रो लागि। हजुर हामीले यदि हुन्थ्यौँ भने अर्काको लागि सोध्थ्यौँ होला र? यसो विचार गरौँ त, अर्काको लागि हामीले प्रश्न गर्दैनौँ। प्रश्न कसको लागि गर्छौँ? केवल आफ्नो लागि मात्रै गर्छौँ। त्यही भएर शास्त्रले भन्छ, हे प्राणी, तिमीले आफ्नो लागि होइन है, अर्काको लागि जीवन यापन गर। बाँचुन्जेल अरूका निमित्त सबले बाँचिदिनु पर्दछ, आफ्ना लागि छ बाँच्नु व्यर्थ बिचरो त्यो जीवितै मर्दछ। पौरस्थ दर्शनले हामीलाई यही सिकाउँछ। हेर्नु, आफ्नो लागि होइन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यस्तो सिकाउँछ हामीलाई। अर्काको लागि आफ्नो जीवन अगाडि बढाऊ, केवल आफ्नो लागि, आफ्ना कुल कुटुम्बको लागि अनि इष्टमित्र र छरछिमेकको लागि मात्रै तिमी सोच्छौ भने त्यो मानवता बन्दैन। त्यसबाट तिमीलाई शान्ति पनि आउँदैन, आनन्द पनि आउँदैन। मनलाई शान्ति तुल्याउनको लागि, आनन्दले युक्त भएर बाँच्नको लागि तिमीले के गर्नु पर्यो? जगतमा रहेर ईश्वरीय तत्त्वलाई स्वीकार गर्नु पर्यो, ईश्वरप्रति आत्मसमर्पण हुनु पर्यो, ईश्वरीय विग्रहप्रति नतमस्तक बन्न सक्नु पर्यो। किनकि जगत स्वार्थहीन बन्न सक्दैन रे के। हेर्नु, सबैमा एउटा न एउटा स्वार्थ हुन्छ नि। आफ्नै जन्म दिने आमा बाबामा पनि स्वार्थ लुकेको हुन्छ अरे हेर्नु, अनि जगत कसरी स्वार्थहीन बन्न सक्छ? स्वार्थहीन जगतमा हामी जन्म लिएका छौँ, के को लागि जन्म लिएका हौँ त्यो पनि हामीले बुझ्नुपर्छ। हेर्नु, कहाँ थियो बास अघि म को थिएँ, कसो गरी यो पिजडा लिँदो भएँ, कहाँ छ जानु कुन ठाउँ हो किन, तलाई मालुम छ कि यो कुरा मन। जन्म लिएको कारण के हो त्यसको खोजी गर्नु अरे के। के होला हामी जन्म लिएको मुख्य लक्ष्य के लिएर आएका थियौँ हामीलाई थाहा छैन। हेर्नु, त्यो खोजी हामीले गर्नै चाहँदैनौँ। यदि त्यो खोजी हामीबाट हुन थाल्यो भने त आत्मशान्ति भइहाल्छ नि, कसैले दुःखै पाउँदैन हेर्नु, कष्ट भोग्नै पर्दैन। तर त्यो।